म यो माझो बोटो ढुम्की बिमी बाज्यो क्या बाटोको हालत यस्तो चिप्लो छ फेरि।
बिस्तारै फाल।
त्यो हरान हो त्यस्तो उही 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 वाला। साह्रै शीतले होइन, केही पनि आँखा नदेखेर शीतले के भोलिले गुम्म परेर आएको। यहाँ त फेरि बल्ल घाम लाग्यो। माथिबाट घाममा हिमाल हेर्दै तल तल झरियो। तर के गर्नु, हाम्रो मोजदाङ त अहिलेसम्म कुचुक्कै यही शीतमै रहेछ त। के भन्न पठाएको अघि तपाईँले यसलाई शीत होइन के, खै जे भए नि भन्न पठाउनु भएको थियो। अब घाम लाग्ने बेला भएर रहेछ, माथि चाहिँ घाम लागेर यहीँबाट अलिकति माथि हिमाल पनि मजाले देखिसकेको थियो। अनि अहिले चाहिँ यहाँ अब बल्ल यस्तो भएर रहेछ। अब तलतिर त अलिक बिस्तारै छोड्छ होला। म किन आएको भनेर चाहिँ तपाईँहरूलाई एकछिनमा म राम्ररी भ्लग स्टार्ट गर्छु है त। केही देखेको छैन। हेलो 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 सम्पूर्णलाई जोरले नमस्ते। तपाईँहरूलाई स्वागत छ सत्य गर्ज मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अझ अब चाहिँ मेरो भिडियोहरू कन्टिन्यू आउँछ है, किनभने मङ्सिर पनि लाग्यो, अब बिहेहरू हुन्छ के हुन्छ जानै पर्छ। गएपछि मैले भिडियो बनाउँछु। हेर्नु नि मलाई मिपाङले कसरी हेरेछ, भिडियो बनाएको त भाग्यो। अनि अहिले चाहिँ हामी घर आइपुग्यो। अब बाटोको थोरै थोरै क्लिपहरू नि राख्छु। आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हाम्रो घरमा ठुलो पूजा छ है। घरमा भन्दा नि गाउँमा बाजे पूजै प्लस के हो भनेको थियो मैले अघि,
बाजे बाजे पूजा हुन्छ।
बाजे पूजै पूजा हो अनि अर्को एउटा पनि हो। अनि त्यसको लागि चाहिँ को को आउँदैछ म तपाईँहरूलाई देखाउँदै गर्छु। आज चाहिँ हाम्रो घरमा पाहुना बोलाएको छौँ हामीले, सायद आउँछ होला सबैजना। र यता चाहिँ हिटा सर काम गर्दै हुनुहुन्छ।
हेलो हेलो।
अब चाहिँ हामी तरकारी खानाहरू बनाउनलाई यहाँ सामानहरू रेडी गर्दैछौँ। 10 बजिसक्यो, पूजा चाहिँ नो स्टार्ट, ढिलो भइसक्यो। अब 10 त बजिसक्यो, हामी बिहान आएको आउन त, त्यही पनि अहिलेसम्म चाहिँ पूजा स्टार्ट भएको छैन। अनि हाम्रो चाहिँ यहाँ ओहो बाबल कति राम्रो रहेछ यहाँ। अस्ति खाली थियो नि त यो काठाबारे के रे इटा काठबाल यो वार्ताले यसमा चाहिँ यो निस्केको थियो कि अस्ति।
बारदली हो नि,
यहाँ सबै हालिसक्नु भएछ बाबाहरूले। अब त्यही हो, हामी के के गर्छ देखाउँदै गर्छु। उता अब यहाँ काम गर्नु परेन भने चाहिँ म डाँडामा पनि जान्छु पूजा भएकोतिर। म गएन भने चाहिँ म हिटा सरसँग मोबाइल पठाइदिन्छु, हिटा सर जानुहुन्छ। ओके, त्यो रहेछ नि त
तिनवटा हो,
सुँगुर। कसरी तिनटा
तिनवटा हो कि पार्ने।
तिनटा हो? हाम्रो चाहिँ बाटोको घर भएको कारणले यहीँ ल्याउनुहुन्छ।
हो म आएँ।
यो चाहिँ नि
बाजु जोरले कसरी तिनटा हिटा?
निमै मासे नाइगा नासे कि
म भ्लगमा बोलेको इग्नोर गरेर जान। औ किन तिनटा गर्छ? म मम्मीलाई सोध्छु है, मम्मी आउँदै हुनुहुन्छ।
धेरै ठाउँमा छ कि पूजा एउटै।
मै तिनटा हो सुँगुर, किन त? कसरी वर्षै पछि तिनटा कि आज मात्रै?
केमा हो मै होइन, वर्षैपछि नै हो।
बाजु बजे नल एउटा
ए बाजे बोजै नल देउता गरेर तिनटा सुँगुरै तिनटै,
सुँगुर तिनवटा गर्ने हो,
अनि लोकल मात्रै? पालो पालो हो कि के हो?
पालै पालो हो।
हाम्रो पालो गइसक्यो। ए सेट भएछ
हाम्रो 43 धार्नी पुगेको पोहोर परार तिमीहरू ल्याउने भन्दा एक वर्ष अगाडि
भनेपछि यो पूजा यति बेला हुँदो रहेछ, अलि अगाडि। म लास्टमा आएँ। ला अहिले त मङ्सिर लगाइसक्यो है, 2 वर्ष हुन लागिसकेछ बिहे गरेको नि। अब मङ्सिरको त ऊ गरेर होइन, यो मङ्सिर कति हो?
पुरा भएन होइन।
इसी चाहिँ अचार खाक्याङमै
गतेले त पुरा हुन्छ। यो होइन तरकारी यो मात्रै बनाउने हो कि त त्यो चाहिँ ए तिनवटा सुँगुर यहाँबाट दुईवटा गयो, अब एउटा पनि यहीँबाट जान्छ।
बोडी ए लाटौँ मर होइन,
मै यहीँबाट
जम्मै चिकन होला नि।
एउटा त के अरे रोडकोबाट ल्याउँछ होला।
ठुलो छ।
बसन्नुहरूको ल्याइसक्यो अरे।
ए हो ल बधाई।
जम्मै चेक गर्छ
अनि पूजा हुने चाहिँ ऊ त्यहाँ पारी डाँडामा हो। अहिले चाहिँ त्यहाँ ढुसी लगाएर के पनि देखेको छैन हेर्नु त। यतातिर चाहिँ उज्यालो भइसक्यो त, अझै माथि त घाम लाग्छ, घाम लाग्यो रहेछ भनेर मक्खै पर्दै आएको तल तल त छैन मैले घाम र चट्ट लाएर। खै त देखाउनु त कतिवटा लिनुभएको छ, कतिवटा लिनुभएको छ त्यहाँ?
यो तिनवटा हो।
ए
जे भयो गर्थ्यो
कतिवटा रे बाबा आज गर्ने?
आठवटा चारवटा पछि चारवटा हालेको।
सधैँ 8वटा हो?
होइन, हामी छुटेको छ नि त पोहोर पोहोर परार।
ए त्यही भएर
के अरे?
पोहोर पराहरूतिर गर्न पाएँ। पोहोर त गर्यो क्या हो, गरेन गरेन कुखुरा त गरेन, सुँगुरमा मात्रै सामेल भएको हो के।
गर्दैन कुखुरा त गरेन।
म आएको थियो पोहोर पनि। म यो पूजामा चाहिँ छुट्टे छैन, आएको वर्ष चाहिँ अब म आउनुभन्दा पहिल्यै भएको रहेछ। अनि पोहोर चाहिँ म आएको थियो। अनि 8वटा रे कुखुरा त घिन्टिङ घिन्टिङ मम्मीले लिएर आउनुभएको छ।
कान्छ ढाकारे चख्ने क्या आठवटा पाउनु।
डोकोम बोक्न पठाएको बाबा मान्नुहुन्न कि अरे, पुऱ्याइदिने बाबा कुखुरा डोकोम बोकेर।
होइन, मैले यहाँ सामान हेर्दैछ क्या,
एउटा पनि फ्या छैन।
बोरामा हाल्नु न, बोरामा।
हा बाबा, एउटा पनि फ्या छैन।
त्यहाँ थियो क्या।
यहाँ चाहिरहेको थियो कि भन्नु। अनि हेर्नु नि यहाँ कति ठुल्ठुलो खुर्सानी हेर्नु।
ओहो जसले जसले कमाएको ल ल ठिकै।
बाजे जसले यस्तो हँसाउँछ कि बाजे, फेरि म भिडियो अन गर्दै आइपुग्नुहुन्छ कि बाजे। ए बाबु
के छ के छ नि भेन,
हजुर हजुर,
दाजु
के छ भेन हेर हात यार।
एकदम ठिक है।
ल आएँ म,
ठुलो 8वटा पो रहेछ है मै कुखुरा त ठुल्ठुलै।
त्यति काटेर जाऊ बाबु, यो बाजे दुई दुई समाउन छ फेरि, सानो सानो पोथीहरू छ।
त्यही भएर रहेछ क्या आज।
त्यो भाले देखाउनु त आमामामा हो, कत्रो कत्रो।
ए भनेपछि त
होइन यो मिखेर एकछिन है नानी।
यहाँ समय हाल्यो, अब कहाँ राख्ने क्या? ठुल्ठुलो कुरो राख्नु कभर कभर ठुलो ढाकेर मात्रै के काम निलो सानो
छ्यान्न मिल पहिला।
होइन के हाल्ने कुरै नहालेर कुखुरा समाएको राख्ने हो के?
भेटी कुरा धेरै
पोठी अरे त्यहाँ। अनि भाले केमा हाल्ने त?
बाले त हातमा लिने होला, दुईजना जानुपर्छ, बाबु पनि जाने होला, जाने।
साग हेर्नु न कति राम्रो, यहीँ गाउँको रे बजाइहरूको। मम्मीलाई मैले ल्याएर राख्न पठाएको थिएँ, कति धेरै ल्याएर राखिदिनु भएको। कस्तो राम्रो, कति धेरै छ यहाँ। अब यो पनि पकाउँछु म। ठोके। यो चाहिँ धनियाँ यहीँ गाउँमा लगाएको रे सबै।
मासु मात्रै जुठो लाग्छ, अरू त चल्दैन। मासु मात्रै जुठो चल्ने, अरू त खासै चल्दैन मलाई।
मैले कि भिडियो बनाएको थिएँ, तपाईँहरू आउँदा लिन पनि बिर्सेछु।
फेरि
गराउँछौ न बाइक स्टार्ट गरेर।
गर्दैन तपाईँले त, म
घुमेर आउनु त फेरि लाइपुग्यो हामी भन्ने।
तपाईँ खास तपाईँहरू मैसँग आउने भनेको होइन, किन ढिलो भयो?
यो मान्छे हरायो भने चौकी फोन गरेको यार।
अनुहार देख्दा त किन गाली गरेको भन्छ होला कि मान्छेले है, हामीलाई हामीले गाली गरेको देख्दा।
मान्छेलाई कराएको भने व्यवहारलाई कराउने हो क्या हामीले।
अरे
मान्छे त माया लाग्दैछ नि।
अनि बाहिर पनि छ है हाम्रो ग्रुप चाहिँ। रामी बजाई स्याबास। कान्छाले यता भिडियो नगर्ने, मैले फेरि घर घर हाई रे कि
सबभन्दा धेरै कान्छा कोही होला?
भर्खरै यति खाएर बिचरा।
3 किलो भन्दा अलिक थोरै होला, 4 किलो
केमा आयो नाम?
उता भिडियो कलमा।
सम्झना लाम्नु त कानी।
ल जानु है राम्ररी। एकचोटि ल झुसे दाइले एकचोटि।
म त गर्दिनँ कि लाज लाग्छ।
होइन कि यति मात्र खुट्टा नचलाउनु, यो मात्रै गर्नु त ल। झुसे दाइ यहाँ आउनु तपाईँ।
यस्तो जुनेली रात
जान्नु यो के यो यही गर्नु नि, यहाँ आउनु न, यहाँ।
हुन्छ भने
यो यहाँ हाम्रोतिर बसे पो ल। 3 2 1 गो। जुनेली गर्नु त। यस्तो बन्द गर्नु त एकचोटि।
रे
बन्द
मुझसे ना हो पाई।
कस्तो राम्रो गरेको।
रातैमा
मैले अस्ति आधी घन्टा सिक्दा नि नजानेको क्या।
ल
कति बेरमा भ्याउँदो रहेछ हेरौँ है साथीहरू।
आउँछ मजाले सामान त गुनु गुनु गरे त के हो, आफै मात्रै बोले।
ए मेरो सम्पाती रहेछ नि त यहाँ त।
एउटा टिकुली लाउनु पर्यो।
सब कपाल लामोहरू।
यार टुरै जाला जस्तो गऱ्यो तैँले त यार।
म कता जाला रे बन्टा?
घुम्न जाऊँ भनेको एकछिन टुरै जाला जस्तो गऱ्यो यार। लाली दल्ने, कपाल तन्काउने, कपडा फेर्ने यार।
होइन मोटीले त दल्यो दल्यो, म र नानी पनि डल्लेछ, के भएको? मोटीलाई त हेर्थ्यो होला एउटा दुइटाले।
अलिअलि पऱ्यो गुन दल यो थाहा हुन्छ अनुहार। पहिला त्यो सङ्क्रान्ति साउने सङ्क्रान्तिमा तिउरे लाउने बेलामा के त्यो के के को गुको हालेर नि त्यो पक्क पोको पराएको थियो कि, त्यो धुवासो लाएर के गर्थ्यो कि
छ्या त्यस्तो त हामी गरेन है, तपाईँहरू जस्तो होइन।
रस हो कि यो के अरे
ए गु होइन ढुवासो, अँ त्यो आगोको होइन।
आगोको कालो राख्थ्यो कि अलि धेरै बस्छ।
गाडा बस्छ भनेर त्यस्तो गर्थ्यो।
मै नानीले मेकअप सामान त्यहीँ राखेको छ, भित्र राखिदिनु है।
ल ल
ल हामी गयौँ, बाई। ओहो मोटी त अहिले त नचिन्नै नसक्ने भएर आइन्।
ए बिस्तारै जमिन हल्लिन्छ, बिस्तारै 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 बिस्तारै।
ओ हिटा कहाँ जानुभयो फेरि तपाईँ?
ओहो हाम्रो सरको त खुट्टामा त हलो रहेछ त।
खोइ चप्पल
गजब भट्टन बाखा त चप्पल त।
होइन, जस्तो पायो भने नि पाउँछ, हामी आउँदा सधैँ लाउने नै हो। एकुन्ट छ नाममा सबैको हो।
मैले त ट्र्याक माथि लगाइदिएछु है लुङ्गी त।
तपाईँलाई कम्फर्टेबल हुनु पर्यो क्या, हामीलाई त केही पनि हुँदैन।
भोलि कहाँ हो टिकटक बनाउनु?
ओ यहीँ हो कि मोटी, यही घरमा, यहाँ बाटोमा।
ए गीत के हो नि, मलाई नि एउटा बनाउनु।
जुनेली अब झलीको बनाउनु नि त तपाईँ केही हुन्न, केटीको मात्रै अझै के त्यो केटाकेटीको टुक्कावाला के।
तिमी त्यसमा बनाऊ, म
झलीको
हजुर के गीत नानी एउटा भन्नु न। त्यही त्यो मोटी मान्छे नानीले अस्ति बजाएको पनि राम्रै छ कि, त्यो
म त उजुममा गीत आउनु, म त उजुम बनाउनु पर्यो,
राम्रो छ मलाई नि त्यो नि।
कौरावाला त्यो घाँस काटौला के हो अहिले काटेछ नि मान्छे नानी क्या ल ल ल वाला के तपाईँ के कुजु ल ल ल
म त त्यो उजुममा नाच्नु पर्यो, म त त्यो उजुम बनाउनु पर्यो। आयाम डिस्को डान्सरमा
यो भन्ने
कसरी नाच्नुहुन्छ त?
मनमा थाहा
त्यो
मलाई मात्र थाहा छ। अनि कि झुसी दाइ कहाँ जानुभयो, गाउँ घुमाउनु जाउँला भनेको त। यहीँ गरौँ साथीहरू, यहाँ।
काठ बटन काट सेमी, काठ बटन काट सेमी
हँ आऊ हो यत्तिकै गर्नु
मान्छे पनि गइसक्यो सबै।
कहाँ बनाउनु कहाँ बस्नु हामी?
बजाए हजुर, यहाँ बनाउँ न, यहाँ यता गर्केर।
मलाई त्यो थन्क्याएँ मैले।
घाम पानी वनमा छाया छ।
अलिक तल गर न बरु, ऊ त्यो काठको दाउरा नि
ए ल ल तल जाने रे अलि।
लाइट गइसकेछ, अँध्यारो देखियो।
त्यो त इडिट सिट गरेर उज्यालो बनाउने हो नि।
हाम्रो बजाइको माइत यो भिटाको हजुरआमाको
नजिक नजिक ल पऱ्यो रहेछ।
त्यो दाउरा कस्तो राम्रो।
त्यसरी बुझ्नु पऱ्यो कुरो,
हिँड्न बाजु।
त्यसरी बुझ्नु पऱ्यो कुरो।
म के अघि त्यस्तरी बोल्यो तर बाजु भनेर बल्ल चिन्यो। अब चाहिँ झोरले मिनीको बाजी गाएको डाँडा गाएको, तर बाजीले गाएको गाएको बल्ल यिन डाँडा।
आले
अँ पसलमा के बच्चा ल नानीको क्या के बच्चा बजाइ
पछि पसन्द के चाहिएका चिलिम
थाहै छैन। हामीले देख्यो, तपाईँले के देख्नुभयो त? एकुन्ट टिकटक बनाऊँ भनेको, कोहीको फेरि आँखा भालेमा गइरहेछ कति छिटो टिकटक बनाएर मोबाइल।
ऊ यो फुलमा गरौँ न सुजन्दा, यहाँ फुलमा हो, त्यहाँबाट लिनु यो फुलबाट आउनु गरेर
अब लाइट जान्छ होला है साथीहरू, छिटो
गीत खाजाउँ न, गीत खाजाउँ।
लाउनु न। यही हो कि यो मन परेन तपाईँलाई?
लाउनु त लु, राम्रो छ।
यो चलेको हो कि? बन्ठा के हो त्यो? ओ बन्ठा हजुर बेलौटी खान्छु भनेको होइन?
भ कहाँ खाने भ खाने त बेलौती
ऊ दुईटा म त खान्छु।
ए बेलुका गोटा पर्छ।
के हो यो?
भग्न गाह्रो हुन्छ राति।
कल्ची त
तिहारको फुल लिनु न, हामी खान्छ है त, तपाईँहरू नखानु है।
फेरि यस्तो गरेर गु भाँचेर हिँड्नु पऱ्यो नि हुन्छ फेरि हातले।
छ्या अति के टिकटक बनाएको थियो। ओहो म चाहिँ दाङै उचाल्न लगाएको, गाउँ घुमाउनु ल्याएको त,
फाले त
तर बेलौती चाहिँ रहेछ। कसले र अघि अबि यहाँको आमालाई सकिएछ कि मान्छे नानी? ओ आमालाई छ जोशी दाई, आमालाई ल माथि माथि
ए मलाई ढुक्क हो कि उता रामसिंह
के हो?
अमलाको अचार हाल्नु पऱ्यो अब, अमलाको अचार हाल्नु पऱ्यो,
टिपुरे लैजाउँ, टिपुरे लैजाउँ है।
ल
के
गाडी धन्ने हेर न बाटोभरि।
अमलाको अचार हाल्नु पऱ्यो।
ऊ त तल नि छ, तलबाट लाने। अँ यो आमालाई खानु मन लागिदियो कि मलाई त।
जस्तै गर्छ।
एउटा पनि कहाँ छ नभन्नु न, रुखमा छ।
कहाँ छ मलाई ए रहेछ।
एका दुई रहेछ सानो।
हाम्रो चाहिँ कस्तो छ भने यो मजदाङ गाउँ सबै झप्प भएपछि धेरै देखिन्थ्यो बिचरा, कोही यता कोही त्यता त्यता छ। तर जे होस् मलाई चाहिँ रमाइलो लाग्छ कि त्यहाँबाट बाटो छ नि त, त्यो बाटो चाहिँ
अहिले जाँदा त रोडबाट हो, त्यत्रो पायो धनियाँ पाउँछ त्यो त।
अँ तल हाम्रै पसलमा छ कि मोटी, त्यही टिपेर जाम्ला, नभए भोलि बिहान एकजना टिप्न आउँला। अहिले नै टिप्नु पर्दैन क्या, भोलि भोलि त अब त्यहाँबाट त्यति आउँदैन नि।
पर्दैन।
फोन पसल खोला लाग्रे भन्थ्यो हो र?
बाटो हे मान्छे हे मान्छे
के देखेको हो कि त्यसरी हे मन्चा हे मन्चा गरेछ त कसरी।
पसार त जसै गर्दैन
तर तपाईँहरू देखेछ कि अरे? मैले मोबाइल त यस कसरी लिएको थिएँ देख्नु भएको थियो नि। बन्ठालाई टाढा लगाएर मान्छे नानी म सोध्छु।
खै गुन्नी
ए बन्ठा दाइ रोडमा होइन कि निस्किने, गाउँको घरबाट जाने हो।
ए
तपाईँलाई टाढा लायो लाएन?
कुकुर त छैन नि फेरि।
कुकुर त गाउँघरमा त हुन्छ,
कुकुर भए झ्याप्प समातेर पछाडि हाल्ने हो कि
अब देख न पछाडिसक्यो हामीले एउटा।
हो र?
मिठो पो हुन्छ त।
यिनीहरू त बन्द। ओ बन्ठा तपाईँलाई टाढा लायो लाएन बाटो के?
के हाम्रो गाउँ भएको भए मैले कति म लाख लाख कमाइसकेको थिएँ। मैले कति बेच्दै पहिला।
हामी चाहिँ अब मम्मीको घरमा आइपुग्यो। यता बिचरा बेलुका बिहान भयो कि अब घरमा एकजना मान्छे हुन्छ होइन, गाईबस्तु पालेकै हुन्छ, अनि जानै पर्यो कि बिचरा।
त्यो त उस बाबु घर होइन
अँ मदन मामाको घर हो, छोड्नु बाटो। जसो त तपाईँ त त्यहाँ माथिसम्म आएको थाहा छ के?
कहाँ
यता नि घुम्न आउनुभयो
कता माथिसम्म?
महेश त बाबु घरसम्म होइन तपाईँ आउनुभएको?
म त्यहीँसम्म आएको थियो।
स्कुल
ए अस्ति हामी पढेको यही त हो नि।
आज यहीँ त रहेछ त।
अस्ति नि पढेको अरे। अझै हिँड्दा बोलेको भएर हो, सबैजना सँगै आउनु।
हजुर
झ्यामै
हेलो।
न भोजीको
अँ न चिन्न त न।
अँ गोरा रहेछ।
यहाँ त टावर
जाम अब टावर दिन्नौ, त्यहाँ स्कुलमा दिन्छ कि जति पनि टावर। हिँड्नु न, हेर्नु न अहिलेसम्म तिहारको फुल छिटो भएर।
भिरालोमा
अझ भाइ हिठो मी अँ पसल छ हिठो मी
हिठो मी
सिमी हेर्नु न।
ओ जोइ सर, यो ओल्ड हाउस क्याफे हो क्या हाम्रो।
हजुर हो र?
हाम्रो बक्सिङ पनि थियो कि
ए हो र?
हो भने रियली हो।
तपाईँलाई यो मनपर्छ पर्दैन बन्ठा?
पहिला त थियो
त मन पर्दैन
मलाई त मनपर्छ बेसरी।
मनपर्छ।
जिनको प्यान्ट च्यातेर
हो है
र त्यो जिनको प्यान्टलाई
तपाईँहरूले के भन्छ अरे मान्छे नानी?
बालो हालेर
उइस्या?
हो है
तपाईँ त जिस्काएको हुनु बन्ठा, तपाईँहरूले उइस्या भन्छ?
उइस्या कुपिन्डोलाई
ए अँ हामी त बोम्बोस्या भन्छ।
उइस्या
त्यही भएर लास्टमा स्या नै हुँदो रहेछ अनि।
भाषा पनि सानै हो।
अँ
त्यो हिमाल देखेर रहेछ, त्यहाँ हिमाल।
वा ऊ त्यहाँ स्कुलबाट कस्तो देखिन्छ, हिजो छिटो आउनु। झोला के अरे बोरा बन्ठा?
पटाकेको झोरा
पट्टाको के झोरा ए झोरा।
हे च्यातेको बोरा
तपाईँले त्यो के भनेको बुझेको थिएन? त्यो के भनेको बुझ्नु भएको थिएन?
झोरा बोरा भन्ने के अरे खै?
अझ तपाईँले त डान्स देख्नै पाएन नि। हाम्रो बाबा आइसक्नु भएछ।
सब किपर आइसक्यो भएछ नि त। सब किपर सब किपर भर्खर आइपुग्यो।
कसलाई के गरेर किन किन जानु?
टिकटक बनाउनलाई आधी घन्टा टोइलेट माथि
चापी लिएर बाबाले हामीलाई पठाइदिनु भएको कि छिटो पुग्छ भनेर हामी त जानु। ल बन्ठा दा हेर्नु, यस्तै हिमाल देख्न पाउँछ ऊ यहाँ छेउमा गएर फिल गर्नु।
देखियो हेरियो देखियो हेरियो
म देखाउँछु है तपाईँहरूलाई एकछिन है। अझ ऊ त्यहाँबाट
यो अरोडा प्राथमिक विद्यालय
सिस्नो छ है।
मजदाङ।
ओ my God, ल हेर्नु त।
ल झ्यापै समाउनु सक्छौ त्यसलाई
वाउ,
हात पुछ्यो भने कहिले पनि हात धुनै पर्दैन र कि
हो।
ल तपाईँहरू
त्यस्तो राम्रो।
ल त पुछ नि त, ल पुछ नि त, ल ल ल धुछ ल ल
कम्पिटिसन गर्नु नि त। ल ल ल हात पुस्नु। अब कस्तो खाम खाम लाग्दो छ हे बन्ठा, यस्तो राम्रो देखेको न।
एकछिन एकछिन।
धुछ ल।
तिनीहरूलाई बोलाउनु नि दाइ, बन्ठा दाइ, त्यही भन्न क्या।
हेलो हजुर दाइ,
एउटा चिज देखाउनु पऱ्यो कि आउँदो म
आउँदैन लास्ट बाटी छ यार, त्यो मोटी त आउँदैन अरे।
यो निम पत्ता हो कि के हो यो? घोक्रेको घोक्रे होला, घोक्रे होला यो त।
हो होइन, के भन्छ अरे यसलाई?
बकैन।
बकैना ह्यात्तेरिको जाने रहेछ तपाईँहरूको भाषामा के के नभन्नु न। कस्तो राम्रो देखेछ तर आँखाले त्यो हिमाललाई। अहिले चाहिँ मोबाइलहरूमा भन्दा रातो भइसक्यो अहिले त त्यहाँ त। अनि यहाँ सबै आफ्नो सुस्मा, यो सिस्नु दमौलीतिर भएको यस्तो खान्थ्यो मान्छे। नानी साँच्चै जुगा आउँछ है, जुगा ठुल्ठुलो आउँछ है, अन्त सानो आउँदैन फेरि। आया मलाई पर्यो कसको बलले हो, मजाले पर्यो बलले। अब चाहिँ म पसल खोल्नलाई आएको यहाँ, पसल खोलेर अनि सामानहरू झिके। यो त बच्चाहरू आएको छ कि कान्छालाई हो सामान?
ल बहिनीहरू के चाहियो होला ल भन्नु त,
कसलाई बोलाएको? के खाने हो खानु नि, तपाईँले खाने जस्तो के छ?
भन्नु ल। म त दमौली गए पनि साउजी हो, यहाँ पनि साउजी हो। म त ट्याक्क आफ्नो भाग्यमा साउजी लेख्न ल्याएर रहेछ। ए पहिला त्यत्रो बरालेर हिँड्यो काती कुकुर जस्तो, यता बरालिने उता बरालिने, साला साउजी भएर घुम्ने कुर्सीमा बस्न लेखाएर रहेछ साला। हत्तेरिका यार।
यस्तो यस्तो कातीको कुकुर झन् पहिला बडा लिएर हिँड्यो अरे, खासमा उता साउजी बनेर बस्नुपर्ने मान्छे रहेछ अरे, जहाँ गए नि साउजी भनेर लेखेछ अरे के हो। अनि त्यही भएर यस्तो।
मेरोमा नागरिकतामा नारायण गुरुङ ब्राकेटमा साउजी लेखिदिनुहुन्छ मेरो नाम त अब।
अनि नागरिकतामा तपाईँ र मैले लेखेर हुने भए ल्याउनु, म लेखिदिन्छु होइन नि, तपाईँ र मैले थपिदिँदा हुन्छ भने ल।
ठ्याप्प लगाएर।
अँ ठ्याप्पा लाएर ट्याप
ए कहिले चप्पल किन्छु ल, पठाउ त ग्राहकलाई चप्पल किन्नु हो
छैन कि कहाँ पुगिसक्यो, चप्पल बेच्न आएको त बाबा तल पुगेर आउँदैछ भने चाबी लिने हेर्न।
अन्त नि चप्पल बेचौँ भनेको।
ओहो बन्धन हेर्नु कति ठुल्ठुलो छ यता।
त्यही त अनि ए
ए यो हेर्नु न यहीँ भित्र बाटो
यता हेर्नु कत्रो पात।
नानी यहाँ हेर्नु न यो भित्रभरि झन् भन्छ नानी ठुल्ठुलो मात्रै टिप्नु के, यताबाट चितेर आउनु न।
ए मन्सा
ओहो होइन तपाईँहरूले याद गर्नु दमौलीतिर यति ठुल्ठुलो त बसाउँदैन कि नानी, सानो बसाउँछ।
अनि लोकल is local.
लिएर जानुपर्छ है। ए खुर्सानी पनि पाक्या रहेछ, मेरो फेरि आँखा यही खुर्सानीमा जान्छ। मैले मैला खुर्सानी ल्याउँछु भन्दा नल्याउ नल्याउ कति धेरै छ भनेको
माथि त सेपिलो भएर पिरो नरहेछ क्या।
खुर्सानी। होला
रेखा, यो भिडियो तेरो लागि, यति चौटा चाहिँ तेरो लागि। यस्तो रमाइलो भएको छ कि तँलाई अझै लेक्चर त सुनाउनै छ कि
हेर्नु हेर्नु रेखा नानी सिगान आएको छ, पुछिदिने कसले?
तँलाई मिस मेरो सिगान पुस्ने साथी।
साथी। यो क्लिप मैले रेखा नानीलाई पठाइदिन्छु है अहिले, फेभरेटमा राखेर क्या अहिले। अनि भाउजूलाई पनि बिचरा दुधको चिया खाएको होइन तपाईँहरूले अघि। आम्मै
अनि यस्तो कुरा त लिम्बुनी भाउजूलाई नि मनपर्छ।
यो ल्याइदिने, यो चाहिँ ल्याइदिने ल, सबै हामी धेरै टिप्छ, सबैजनालाई अरू नल्याए पनि यो ल्याइदिन्छ ल, अरू चाहिँ पेटभित्र ल्याइदिन्छ। देखाउनु त यो आम्मामामा
ल जरा सुत्दै
यो चाहिँ नजर शुद्ध
हो, खै जरा शुद्धको देखाउनु त नानी,
ए मजदाङको धनियाँ।
चिनो यो जरा शुद्ध। आम्मा बसाएर नाकसाक फुटाउनु खोजी भयो है
धनियाँ।
यो हाम्रो फनी गाइज अनि हाम्रो इष्टमित्र देउता पित्राहरू सबैलाई
साँच्चै। ल हामीले पनि चाहिँ यति टिप्यो, यो यस्तो धेरै बसाएको छ।
किन यत्रो बन्द नि?
बेच्न जाने हो? आमामा कति ठुल्ठुलो हो यार।
त्यही त भनेको त।
अझै नाम्लोमा भारी ल यो।
हो
यो एक ठाउँ राख्दैन नानी, यो एउटा प्लास्टिकमा हाल्ने ठुलो ठुलो, म ठुलो दिन्छु।
यो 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 यो
तपाईँले रात पारेर आउनु पठाएको होइन, त्यही भएर रात पारेर आएको। मनपर्छ पर्दैन बन्ठा?
13 12
मनपर्छ पर्दैन तेरा?
ठिक छ, म खान्छु। मैले यो मकर सङ्क्रान्ति बनाउँथेँ मम्मीले, खान्छु।
मम्मी के गर्नु भएको छ थाहा छ? बाह्र बनाउनु भएको छ।
लाइट साह्रै नफालिदिनु।
बाल्दिनु बाल्दिनु बन्ठा, मेरोमा लाइट पुगेन भ्लगले बाल बाल बाल्नु।
ल
मम्मी बाह्र बनाउनु भएको छ।
धुवा उडेके।
हुन त यहाँ उनीहरूले भिडियो लिनै नहुने होला।
धुवा नआउने ठाउँबाट खिच्नु भनेको
तपाईँलाई देखेको छैन मेला कि मारा हान्यो मलाई।
म देखिनु पऱ्यो क्या,
भन्नै सक्दैन यहाँबाट कति आउनु।
म खाएको भयो।
के साह्रो छोचो, के साह्रो बजेको। जोशी दाई प्लिज नबजाइदिनु न मेरो जोशी दाई।
कपिराइट लाग्छ के?
के बन्ठाल भर्कै जान्नु भएछ। मिठो भएको छ?
खाएलाई
मिठो भएको छ भएको छैन?
12 बजी जानु।
हो।
भयो पाएको भयो भयो
ओहो,
भर्खर झिकेको रहेछ क्या, यो भित्रको लडक्क भएर यहाँ।
म त खान्छु जस्तो भएन।
मलाई फर्स्टमा तातो बाह्र
तातो त छैन
खायो।
आज चाहिँ खुसीको कुरा बन्ठाले पनि खानुभएको छ मासु, तर कुखुराको
देवलाई पर्खेको नि त माथि 1-1.5 घन्टा।
कस्तो लाग्यो?
भन्नै छ नि,
कैसा लाग्यो मेरो मजाक?
अरूले भन्न त अझ अझ दिन त म बालिदिन्छु यो लाइट त मलाई चाहिएछ। ल ल गर्नु।
पाक्यो होला त। ए
मैले तपाईँ कतिौँ पटक हो यहाँ आएको?
खाइ भएन, म त 4-5 चोटि त तिम्रै बिहा आयो दुईचोटि, अस्ति अनि बाहिर बित्दाखेरि एकचोटि, फेरि अहिले त्योभन्दा अगाडि पनि एक दुईचोटि आइसक्यो।
तिनचोटि हो कि दुईचोटि हो?
दुःख कुरो भोलि मोटी गाउँबाट जाने नपाइने भयो कि है, भोलि यताबाट झर्ने कुरो भयो नि त।
भयो नि त, सजिलो रहेछ।
सजिलो क्या
जहाँ 45 मिनटमा बाटो छोडेर 1.5 घन्टाको बाटो हुन्छ भनेको कि एउटा त्यो पुलमा हो, अरू त के छ।
यहाँ चाहिँ सबैजना खाँदैछ।
दुःख कुरो त्यो भयो के।
सुभाष दाई
तर बाटो चाहिँ चिप्लो
होला क्या
खाना खानु नखाने?
छ है, मासतिरबाट गयो भने हेन्डेल त्यतै मासतिर
नखाने रक्सी खान्छु पुग्यो।
त्यस्तो साह्रो नभेर्नु न, माथि टाउकोतिर मात्रै राख्नु।
फर्किने जस्तो। त्यही भएर ओह्रालोमा चाहिँ हिँड्ने हो ट्याक ट्याक ट्याक।
होइन एकदम जाडो भयो मलाई।
खोला कटेपछि त आइपुग्यो भने अब के खाइसक्यो?
बाबा तपाईँ किन नखानु भएको? खानु न बाह्र, खानु एउटा
टुप्पी नै खाइन।
बाह्र धेरै खायो कि धेरै छिटो कस्तो छिटो चाहिँ होइन
हो।
आमातिर जाँदा त म एकताल खाइरहेको थिएँ।
कि ठ्याक्कै पुगिन्छ।
जाने बेला चाहिँ बाइक जान्छ।
ल आउने बेला अर्को बाइक जाने बेला जान्न
जयखटे
जाँदै पछि हो।
भनेको
ओह्रालो छ अरे, चिप्लो छ अरे।
जयखटे
अँ त्यसै स्प्राइट खाएर झैखुट्टे रे,
ओह्रालोमा त यसो गाडा चाहिँ पुरै
यो अर्को पनि झैखट्टे,
बिगार्न जानेले बनाउन जान्छ कि।
त्यही हो। दुईजनै झैखुट्टे।
ल्याएर मसँग ल्याएको
अब फोटो भिडियो खिचेर
खै पुग्यो पुगेन रिस उठ्ने।
तपाईँले खिचिदिनु भयो।
थामसमात भनेको नि त, कस्तो होला थामसमात भने नि त।
अब मेरो झुसी दाईको तालमा आज चाहिँ सेकेन्ड डे हो। हामी यति धेरै खाइसक्यौँ, यति धेरै, आमामामा न कुरा गर्नु खानेकुराको। अनि यता सबैजना बिजी भइसिन्छ। हाम्रो मोटी त झन् कति हो कति हो बिजी त आमा बिचरा।
यो ठिक छ फोटो त,
खै खै अँ ओ my God, ल ल ल त्यही हो, देख्नुभयो
यो ठिक छ फोटो त, निलो चप्पल ट्याक्क क्याप्सन।
कसको होला गर्नु क्याप्सनमा।
गेस गर्नु होला।
ए हेर भाउजू हराएको छ।
मुर्दारको नाक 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 नाक।
आफूले आफूले के नानी
यो राम्रो आहा,
खै। अनि तपाईँ खुब भनेको नमानेर छिटो छिटो गरेको नि नानीले त राम्रै खिच्न
तिमीलाई
यो पनि राम्रो आहा।
लगाएर रहेछ त। ए कति धेरै खिच्नु भ्याएछ है खिच्न त। मक्खा अब भयो, ल भयो पुग्यो।
क्याचा क्याचा गर्दै त्यो बाँदरवाला पनि राम्रै आयो,
ल भयो, यो पनि हान्ने हो,
खै खै अब क्युटी पाइ आएर रहेछ यो त झन्,
देखाइदिनु रे कि
यो हान्ने हो, हान्ने हो के।
हेर्नु न है। ल हामी चाहिँ अहिले जाँदैछौँ सुन्तलाबारीमा।
पेत्त पेत्तम गरेको छ।
झिन्टी नाकुन पाखुले मकै खायो मान्छा लाखुले चैटी चैटी।
ला। के भयो?
यस्तो मिठो भएको छ। बिहान उठे मान्छे नानी जो पनि मोटाउँछ यसरी बिहानदेखि बेलुकासम्म नआउने यसरी सँगै बसेर खायो भने त। कफी हेर्नु न
बेच्ने बेला भयो होला यो त।
ए सुन्तला झुम्के बाज्यो।
गीत बनाइदियो त तपाईँले त।
Okay, meet my friend Bungur.
ए यो त यसरी ठुलो भएछ। यो के को चलो
ओइ
बै उठ्ने कहिले हो तिमी? उठ उठ उठ।
यो भन्दा उताको बाटो छ क्या, लास्टै चण्डाल छ, छट्टुराम छ त्यो त।
सानोहरू त छट्टु भइहाल्छ नि, यिनीहरू त ठुलो भएर जुसी दाइ। त्यो पनि एक महिना जति भयो होला ल्याएको।
दादा दादा ठ्याक्कै हजुर जस्तै यस्तै हुनुहुन्थ्यो होला सानोमा।
म त केही बोलिनँ है, के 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 भनिन्छ है त्यता त। यो बिचको टिप्न पठाउनु भएको छ हाम्रो मैले सुन्तला। देखाउँछ है टिको कसरी दिएर राखेछ। ल हेर्न, ल हेर्न त कस्तो छ।
ए चेचेश्वरले
डल्ले खुर्सानी म त लान्छु। यस यस यस, म त जे भए नि लान्छु।
बुङ्गुरलाई त कायममा दिनुपर्दो रहेछ कि।
हेर्न सक्छ दुरुस्तै परिमेच गर्ने न। ए हालेर ओइ त मम्मीले यहाँ बिच्चाको कि टिप्न पठाएको? ल मलाई भर्याङ हालिदिनु, म टिप्छु कि छिटो। पो भर्याङ
मकै कति मिठो, कहाँबाट यस्तो बेला पाइन्छ?
हाम्रै बारीको रे पा, बेसिजनको जे पनि मिठो हुन्छ।
मोटीलाई त हान्दैन होला भन्यो भने त यार, भचक्कै हुन्छ होला मोटी चढ्यो भने त।
सुन्तलाको लहर बिस्तारै फाल।
के ठकन दिन डाख्ने
ओ
त्यसैले करेन्ट चाहिँ यसो कान जेम जे के
खै यो म बुङ्गुर हेर्न जान्छु कि।
त्यो बुङ्गुर
मोटीले हेरेर हेर्नै पर्दैन बुङ्गुर।
अघि पनि हेरेकै छ, हिजो पनि हेरेकै छ।
बुङ्गुर चार टेकेर हिँड्छ, मोटी दुईवटा टेकेर हिँड्छ, फरक त्यति त हो नि।
मेरो छोरी पनि गुरुजीसँग सगिन लाग्छ कि यहाँ डाँडको जुरबासको। होइन।
ओ my God, हामीले चाहिँ टिपेर यति ठुलो बनायो। स्टोरी नि हालिदिनु मान्छे नानी म त।
हजुर
मलाई नि ल्याइदिनु न भन्छ है। जतिले हेर्छ युट्युबमा, अब तपाईँहरूले भिडियो हेर्दासम्म त सकिनु पनि सक्छ यो त। कति ठुलो होइन। साग कोर्दै हुनुहुन्छ यता।
त्यो नाप्ने मेसिन भएन क्या हामीसँग, छ र त्यहाँ।
हेर्नु न कसले फालेको होला, म त्यो दुईजना दाइलाई त अर्साउँछु।
बिहान 1 घन्टा 12
जो मकै ज्याउला खान्छ।
पोलेको मकै अनि फ्राई राइस
एक घन्टा नभन्नु नि,
एकदम,
फेरि मासु भात,
सुन्तला,
सुन्तला।
ए म सुन्तला दालमा
त्यसपछिको
अबको खुवाइ भनेको हाम्रो यहाँ पोर्क मोमो।
अहिले चाहिँ हामी मोटीको घरमा आइपुगेको छौँ है गोठाली।
मोटीको घर,
मोटीको माइत,
भविष्यको माइत है त।
मम्मीलाई पनि मन छ कि मन नानी त्यस्तो भन्न।
ल जे होस्, मोटीलाई कसैले लानुहुन्छ भने तपाईँलाई खाना बनाउने चिन्ता तपाईँमा हुँदैन, त्यति कुरा ढुक्क हुनुहोस् है।
जाँगर चल्नु पर्यो फेरि।
ल
दिनदिन म सक्दिनँ
भनिहाल्नु त बर खोजाउनु त मोटीको लागि। यतातिर साउन्ड
हजुर साउन्ड मार्नु भनेर भन्नुहोस्।
होइन, अब के अरे यही भिडियो मार्फत हाम्रो मोटुलाई एउटा बर खोजौँ न त।
हुन्छ, बर यसमा कमेन्ट गर्नु होला होइन, इमेल छोडिदिनु होला।
सुहाउँदो बर।
हामीले त त्यस्तो भनी भनी आँटै आउँदैन कि मोटीले
बनाएर पनि बुढा चाहिँ पाल्छ भन्छ,
पाल्छ पाल्छ ढुक्क।
कति भन्छ कि नानी, हामीले मान्छेले आँट नगरेको हो कि मोटीले म्यासेज गर्दा नि हामीलाई नसुनाएको हो, त्यो चाहिँ थाहा भएन। यदि तपाईँहरूले मोटीले म्यासेज गर्दा पनि रिप्लाई गरेको छैन भने यहाँ कमेन्टमा गर्नु, मैले एनी how reply गरिदिन्छु मोटीकोबाट गएर भएर।
तिमी बोल है त नि।
ए मोटी हेर्नु यो कति राम्रो बनेको।
ल